तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रलाई मिलेर अघि बढ्न चीनले दियो सुझाव। ठूला कम्युनिस्ट पार्टी शक्तिहरू मिलेर नेपाली जनताको आकांक्षा पूरा गरेको हेर्ने आफ्नो चाहना रहेको समेत चीनको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै चाडपर्व मनाउन गरे अपिल। दशैं, तिहार, नेपाल सम्बद्ध छठ लगायतका पर्वहरूको अवसरमा शुभकामना सन्देश दिँदै प्रचण्डले कोरोना महामारीका कारण अझै सहज रूपमा चाडपर्व मनाउने अवस्था नभएकोले सुरक्षा सतर्कताका साथ मनाउन आग्रह। सत्तारूढ तीन दलका विद्यार्थी संगठनहरूले रूपन्देहीको मोतीपुरमा प्रहरीको गोलीबाट 4 जनाको मृत्यु भएको घटनाका दोषीलाई कारबाहीको गर्न गरे माग। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा निकटका विद्यार्थी संगठनहरूले आज संयुक्त विज्ञप्ति जारी गरेर घटनाको छानबिन गरी दोषीलाई कारबाहीको माग गरेको खबर प्राप्त। आज फुलपाती घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राइयो। आश्विन शुक्ल सप्तमीका दिन फुलपाती मनाइने गरिन्छ, तर थारू समुदायमा दशैं मनाउने तौर तरिका बेग्लै। नेकपा माओवादी केन्द्र सुर्खेतका जिल्ला कमिटी सदस्य मोहन सुनार नेकपा एमालेमा प्रवेश। उनीसँगै माओवादी केन्द्रबाट उपत्यका खानेपानी संस्थानको स्किम नम्बर 7 का निर्वाचित सचिव चन्द्रप्रसाद नेउपाने, हरिकला चपाई, पवित्रा चपाई, अम्बिका आचार्य, भवानी पौडेल, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य लक्ष्मीप्रसाद लामिछाने र लक्ष्मीप्रसाद सापकोटा लगायतले पनि आजबाट एमाले रोजे। हिन्दूहरूको महान चाड दशैंले पुरै देश छपक्कै। नवरात्रको सातौं दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिँदै। मकवानपुरमा पिङको लट्ठा बाँध्ने क्रममा लडेर एकजनाको ज्यान गयो। सोमबार राति भीमफेदी गाउँपालिका 6 मान्डुमा दशैंको लागि लिङ्गे पिङको लट्ठा बाँध्ने क्रममा लडेर स्थानीय 53 वर्षीय प्रेम लामाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता जयेश्वर रिमालले दिए जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दशैं जस्ता चाडहरू विभिन्न ऐतिहासिक पृष्ठभूमिका आधारमा विकास भएको बताए। विजया दशमी 2078 को अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले समाज निर्माण हुने क्रममा सभ्यताहरू विकसित र सुगठित हुने क्रममा यस्ता चाडपर्वहरू निर्माण भएको समेत बताए। अघिल्लो वर्ष जनवरी 21 को दिन दुर्घटनामा परेका खोटाङको लामाखोपका 22 वर्षीय अभिनय राईलाई भारतको बिहारको पटना स्थित अस्पतालले बन्धक बनाएर राखेको खुल्यो। विगत 10 महिनादेखि उपचारार्थ राईलाई चिकित्सकले एक महिना अघि नै डिस्चार्ज गरे पनि उपचारमा लागेको सबै खर्च नबुझाएको भन्दै पटनाको श्रीराम पद्मा अस्पतालले उनलाई बन्धक बनाएर राखेको खबर प्राप्त। धनगढीबाट बाजुरा जाँदै गरेको बस आज बिहान डडेलधुराको राई बजार नजिकै दुर्घटना हुँदा 16 जना घाइते। ना 7 ख 174 नम्बरको बस दुर्घटना हुँदा 8 पुरुष, 7 महिला र 2 बालबालिका घाइते भएका हुन् भने बसमा 50-60 जना यात्रु सवार रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनायो। बाजुरानाथ गाउँपालिकाको वडा नम्बर 2 मा खसेको पहिरोले कर्णाली नदी थुनियो। बिहान 6 बजे खसेको पहिरोका कारण नदी थुनिएर बन्यो ताल। साङ्ग्रिला डेभलपमेन्ट बैंकको 17औं वार्षिक साधारण सभा कार्तिक 16 गते हुने। बैंकको असोज 25 गते सम्पन्न सञ्चालक समितिको 278औं बैठकले कार्तिक 16 गते 17औं वार्षिक साधारण सभा डाक्ने निर्णय गर्यो। साधारण सभा काठमाडौँको लैनचौर स्थित लैनचौर ब्याङ्क्वेटमा बिहान 10 बजे हुने। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला नियन्त्रणमा आउन थाल्यो। गएको 18 गतेदेखि बिहान 7 बजेसम्म 758 जना बिरामी कृष्णनगरको शिवराज अस्पतालमा उपचारका लागि आएकामा अहिलेसम्म 703 जना निको भएर घर फर्किए। बाँकीको उपचार चलिरहेको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीले दिए जानकारी। कैलालीमा विङ्गर र मोटरसाइकल एक आपसमा ठोकिँदा 12 जना घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको गौरीगंगा नगरपालिका 4 राजपुरमा धनगढीबाट जाँदै गरेको से 1 ज 1105 नम्बरको विङ्गरले से 6 प 502 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जनायो। दुर्घटनामा परी मोटरसाइकल चालक धनगढी उपमहानगरपालिका 15 का लक्ष्मण चौधरी सहित 12 जना घाइते भएको सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालयले दियो जानकारी।
चाडबाडका बेला मानिसहरू सहरबाट घर जाने क्रम बढेपछि कोरोनाको जोखिम बढ्न सक्ने भन्दै चिकित्सकहरूले सावधानी अपनाउन गरे आग्रह। गाउँका अधिकांश नागरिकले कोरोना विरुद्धको खोप लगाइसकेका छैनन्। यसकारण पनि कोरोना संक्रमण सार्न सक्ने सम्भावना रहेको भन्दै विशेष सतर्कता अपनाउन सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको आग्रह। मोरङको धनपाल धान गाउँपालिका स्थित सिटिजन ब्याङ्कको शाखा कार्यालयबाट 21 लाख रुपियाँ लुटियो। सोमबार अपराह्न करिब 4 बजे बैङ्कको सुरक्षा गार्डमाथि आक्रमण गर्दै बैङ्क लुटिँदा सो क्रममा बैङ्कबाट 21,70,563 रुपियाँ लुटिएको मोरङ जिल्ला प्रमुख काशीराज दाहालले दिए जानकारी। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 ले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री गगन थापाले काङ्ग्रेसको 14औं महाधिवेशन कहिले हुने आफूलाई थाहा नभएको बताए। शीर्ष नेताहरूको काम गर्ने तरिकाप्रति असन्तुष्ट व्यक्त गर्दै उनले महाधिवेशन तोकिएको समयमा हुन्छ भन्नेमा गरे शङ्का व्यक्त। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले क्रिकेट एकाडेमी खोल्ने भए। मंगलबार उनले सामाजिक सञ्जाल मार्फत छिट्टै क्रिकेट एकाडेमीको सुरुवात गर्ने दिए जानकारी। सो एकाडेमीको नाम क्रिकेट एक्सलेन्स सेन्टर राखिएको। काठमाडौँको मुख्य नाका नागढुङ्गा र कोटेश्वर जडीबुटी सडक खण्डमा लामो जाम। नागढुङ्गा नौबिसे सडक खण्डमा गाडीको संख्या धेरै भएर जाम भएको हो भने भक्तपुरको पलासेमा गाडी बिग्रिँदा कोटेश्वर जडीबुटी सडक खण्डमा जाम भएको जानकारी। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले तिहार लगत्तै संस्थापनितहरूको साझा उम्मेद्वार तय गर्ने बताए। चितवनको भरतपुर विमानस्थलमा आज मंगलबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री कोइरालाले तिहार लगत्तै साझा उम्मेद्वार खडा गरेर महाधिवेशनलाई अगाडि बढाउने दिए जानकारी। उनले साझा उम्मेद्वारका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता शेखर कोइराला, प्रकाशमान सिंह र आफूबीच वार्ता जारी रहेको भन्दै छिट्टै टुङ्गोमा पुग्ने बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले वर्तमान राजनीतिक व्यवस्था आफू आफ्नो समूह र त्यसभित्रको गुटगत स्वार्थमा मात्र रुमलिएको दिए अभिव्यक्ति। विजयादशमी 2078 को अवसरमा आम नेपाली जनमा शुभकामना सन्देश जारी गर्दै उनले राजनीतिक सनातनी आदर्श अनुरूप चल्न नसकेको समेत भनाइ व्यक्त। कोरोनाको जोखिम कम हुँदै गएकाले यस वर्ष महानवमीका अवसरमा हनुमान ढोका दरबार क्षेत्रभित्र रहेको तलेजु भवानीको मन्दिर खुल्ला गरिने। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र भक्तजनका लागि खुल्ला गरिने तलेजु भवानी मन्दिर गएको वर्ष कोरोना जोखिम बढी भएकाले बन्द गरिएको थियो। मोतीपुर औद्योगिक क्षेत्रमा प्रहरीको गोली लागि 4 जनाको मृत्यु भएको घटनालाई लिएर सत्तारूढ दल निकट विद्यार्थी संगठनहरूले जनाए आपत्ति। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा निकट विद्यार्थी संगठनहरूले जारी गरेको विज्ञप्तिमा मोतीपुर घटनाको छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्न समेत गरे माग। विजयादशमीको अवसर पारेर झापाको मेचीनगर नगरपालिका वडा नम्बर 11 ले वडाका प्रत्येक परिवारलाई कपडाको झोला गर्यो वितरण। वडाका 1400 घर परिवारलाई टोल विकास संस्था मार्फत एक घर एक झोला कार्यक्रम अन्तर्गत एक एकवटा कपडाको झोला वितरण गरेको मेचीनगर 11 वडाका कार्यालयले जनायो। र दशैं नमनाउने ललितपुरको खोकनामा श्री स्वस्थानीको व्रत कथामा आधारित खोकना नाच सुरु। खोकनाको रुद्रायणी मन्दिर मुनि कोइलाछीमा आज रुद्रायणी देवीको नृत्य मञ्चन गरिँदै भगवान शिव र माता पार्वतीले भनेको आज्ञा नमानेर छोरा कुमारले घरबाट हिँड्दा बाटामा पाएको दुःख, महाकाली र दैत्यबीच भएको लडाईँ, हनुमानले कुमारलाई आपतमा परेको बेला बचाएको क्षण आदिको सम्झनामा दिनभर नृत्य मञ्चन हुने। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।